नमस्कार, बुटवल टुडे समाचारमा स्वागत छ। म अम्बिका। सुरु गरौँ समाचारका प्रमुख हेडलाइनबाट। निर्वाचन आउन 3 दिन बाँकी, घर दैलोमा राजनीतिक दल र उम्मेद्वार मतदाता रिझाउने र मत तान्ने अन्तिम कसर। मतदान गर्ने दिन नजिकिँदै गर्दा मतदाताको मन फरक फरक, विकास, समृद्धि र रोजगार बढाउने नेताको खोजीमा धेरै मतदाता। इरान, अमेरिका, इजरायल युद्धको असर नेपालमा धेरै। खाडी मुलुकमा रोजगारीमा गएका 17 लाख बढी युवा असुरक्षामा, श्रम स्वीकृति खारेज। भारतको एक कारखानामा शक्तिशाली विस्फोट, कम्तीमा 8 जनाको मृत्यु, 7 जना घाइते। र काठमाडौँमा जारी एन्फा राष्ट्रिय लिगमा त्रिभुवन आर्मी क्लबको सहज जित, नव जनजागृति युवा क्लब 3-0 गोलले पराजित।
सूचना। विभिन्न आपराधिक गिरोहले तपाईको नाममा चिट्ठा परेको छ र सो चिट्ठाको रकम प्राप्त गर्नको लागि मोबाइलमा आएको ओटिपी र खाताको विवरण माग गरी खाताबाट रकम निकाल्न सक्ने भएकोले आफ्नो ब्याङ्क खातासँग सम्बन्धित विवरणहरू गोप्य राखी सुरक्षित ब्याङ्किङ कारोबार गर्नुहुन अनुरोध गर्दछौँ। सतर्क रहौँ, ठगीबाट बचौँ।
Shine Resunga Development Bank Limited. Shine for your shining life.
अब समाचार विस्तारमा। आज फागु पूर्णिमा पहाडी जिल्ला र काठमाडौँमा हर्ष र उल्लासका साथ मनाइँदैछ। एक रिपोर्ट। पूर्णिमा आज पहाडी जिल्लामा र भोलि तराईका जिल्लाहरूमा होली खेलेर यो पर्व मनाउने परम्परा छ। असत्यमाथि सत्यको विजयको प्रतीक, पारिवारिक एवं सामाजिक एकताको पर्वका रूपमा यो पर्व मनाउने प्रचलन छ। होली एक आपसमा विभिन्न रङ तथा अबिर लगाएर मनाउने चलन छ। यस पर्वका अवसरमा आज काठमाडौँको बसन्तपुरमा गाडिएको चिरलाई विधिपूर्वक ढाली बाजा गाजाका साथ टुडीखेलमा लगी जलाइन्छ। उक्त चिरमा राखिएका ध्वजा पताका औषधि उपचारको काममा आउने विश्वासका साथ लुछाचुडी गरी लिने र अनिष्ट टर्छ भनी चिरको खरानीको टीका लगाइन्छ। फागु पर्वका उपलक्ष्यमा परम्परादेखि सरकारले सार्वजनिक बिदा दिँदै आएको छ। तराईमा भने यो पर्व पूर्णिमाको भोलिपल्ट मनाउने गरिन्छ। बुटवल टुडे टिभीका लागि डेस्क रिपोर्ट। खाडी युद्धले युएईमा एक नेपालीको मृत्यु भएको छ। अन्य क्षति के छ? एक रिपोर्ट। इरानको आक्रमणमा परी युएईमा एकजना नेपाली नागरिकको मृत्यु भएको छ। युएईको रक्षा मन्त्रालयले सामाजिक सञ्जाल एक्स मार्फत मिसाइल आक्रमणबाट 3 जनाको मृत्यु भएको पुष्टि गरेको हो, जसमध्ये एकजना नेपाली नागरिक रहेको उल्लेख छ। अर्का एकजना बङ्गलादेशी र पाकिस्तानी नागरिक रहेका छन्। मन्त्रालयले मृतकको पहिचान खुलाएको छैन। अरू 58 जना सामान्य घाइते समेत रहेको मन्त्रालयले उल्लेख गरेको छ। युएईमा नेपाली नागरिकको मृत्यु भएको विषयमा आफूहरूले पनि सञ्चार माध्यमबाट खबर प्राप्त गरेको परराष्ट्र मन्त्रालयका प्रवक्ता लोकबहादुर पौडेल छेत्रीले जानकारी दिनुभयो। हामीले पनि समाचारहरू मार्फत यसको सूचना पाएपछि दूतावासमा यसको वास्तविकताबारे बुझ्न भनेका छौँ, उहाँको भनाइ छ। अमेरिकाले इरानमा हमला गरेपछि इरानले मध्यपूर्वमा रहेका अमेरिकी सैन्य अड्डाहरूलाई निशाना बनाएको छ। युएईको रक्षा मन्त्रालयका अनुसार आक्रमण सुरु भए यता इरानले युएईमा 165वटा ब्यालिस्टिक मिसाइल प्रहार गरेको थियो। तीमध्ये 152वटा नष्ट गरिएको र 13वटा समुद्रमा खसेका छन्। बुटवल टुडे टिभीका लागि अन्तर्राष्ट्रिय रिपोर्ट। निर्वाचनको दिन आउन अब 3 दिन बाँकी छ। दलका उम्मेद्वारहरू घर दैलोमा व्यस्त छन्। रूपन्देही अझ त्यसमा पनि बुटवलमा के छ? एक रिपोर्ट।
रूपन्देहीमा नेकपा एमाले चुनावी माहौल तीव्र बनाएको छ। रूपन्देही 2 मा एमाले उपाध्यक्ष विष्णु पौडेल तथा एमाले कार्यकर्ताहरू नाचगान गर्दै घर दैलो गरिरहेका छन्। विकास र समृद्धिका लागि भन्दै एमाले नेता कार्यकर्ताहरूले भोट मागिरहेका छन्। बुटवल मात्र होइन, रूपन्देहीकै रूप फेर्ने नेता विष्णु पौडेलको पक्षमा मत पार्न अहिले अन्तिम कसरत भइरहेको छ। सुरु भएका विकास योजना सक्न र नयाँ विकास थाल्न भन्दै एमाले मत मागिरहेको छ। घर दैलोमा निकै उत्साहजनक उपस्थिति देखिएको छ। मतदाताहरूले भौतिक विकाससँगै सामाजिक विकासमा पनि ध्यान दिन आग्रह गरेका छन्। रूपन्देहीमा यसअघि पनि नेकपा एमालेका उपाध्यक्ष विष्णु पौडेलले जित हासिल गर्नुभएको थियो। बुटवल टुडे टिभीका लागि जिल्ला रिपोर्ट।
दलहरू उम्मेद्वारहरू मतदाता रिझाउन लागिरहँदा मतदाता चाहिँ के भन्छन्? बुटवलको हाट बजारका यी मतदाताको कुरा सुनौ एक रिपोर्ट।
देशैभर निर्वाचनको चर्चा चुलिँदै गएको छ। यही सन्दर्भमा आज हामीले बुटवलको देवीनगरमा रहेको हाटबजारमा पुगेर व्यवसायीहरूको निर्वाचनप्रतिको धारणा बुझ्ने प्रयास गरेका छौं। दैनिक जीविकोपार्जनका लागि हाटबजारमा व्यवसाय गर्दै आइरहेका व्यवसायीहरू यसपटकको निर्वाचनलाई कसरी हेरेका छन् भन्ने विषयमा हामीले उहाँहरूसँग कुराकानी गरेका छौं। हरियो तरकारी व्यवसाय गर्दै आउनुभएका सुरज कार्कीले आफू निर्वाचनमा भोट हाल्ने तर पार्टी भन्दा पनि उम्मेद्वारको क्षमता, सोच र काम गर्ने क्षमताका आधारमा निर्णय लिने योजनामा रहेको बताउनुहुन्छ।
मैले हाल्न लागेको 2 वर्ष भयो। हामीलाई चाहिँ के हुन्छ भने यस्तै रोजगारी चाहिने। अहिले काठमाडौँ हेर्नु त्यस्तो त्यस्ता युवा छोराहरू अब त्यस्तो अब अहिले हाम्रो धेरै दुर्घटना भयो। अब त्यस्तो आदेश दिने नगरे हुन्थ्यो। हाम्रो देशमा यस्तो भइरहेछ, दुखी गरिबहरूलाई अलिकति मार परिरहेछ रोजगारी नभएर। हामीलाई यस्तो हो, अब दिन त एउटा भोट दिने हो नि, किन नदिने हो र? दिनै पर्यो, अधिकारको कुरा हो, दिनै पर्यो। अरू त के हो नि र? हामीलाई यसो रोजगारीहरू मिल्ने सबै कुरा त्यही नै हो। अब दिन त दिने हो, अब एउटा नदिई भएन।
रोजगारीको सिर्जना र हरेक नागरिकलाई सम्मानजनक अवसर उपलब्ध गराउनु राज्यको दायित्व भएको प्रेम सुनवार बताउनुहुन्छ। धेरै निर्वाचनमा भोट हालिसक्दा पनि आफूहरूले सोचे जस्तो परिवर्तन महसुस गर्न नपाएको उहाँको गुनासो छ।
हामी त्यसका लागि भोट प्युठानबाट हाल्दैछौँ र प्युठानमा जसले देशको विकास गर्दछ, जसले जेनजीको भावना बुझ्दछ, जो विकास प्रेमी छ, अहिलेसम्म 30 वर्ष देश अब अरू दलहरू भन्दा पनि दल व्यक्तिले नगरेको देशलाई चाहिँ उथलपुथल पारेर अब चाहिँ कुनै व्यक्ति पार्टी नहेरेर, कुनै पनि नहेरेर व्यक्ति हेरेर जसले विकास गर्छ, जसले सामान्य सामान्य जनताको ठुलो ऊ भन्दा पनि जस्तो रोड बनाउने, बाटो बनाउने भन्दा पनि जनताको अग्रिम भूमिका जुन ग्रामीण भेगका जनता छन् उनीहरूको जसले मनोभावना बुझ्छ, जसले तिनीहरूको भावना बुझ्छ। अहिले तत्कालै मान्छेलाई ठुलो विकास चाहिएको छैन। जसको घरमा शिक्षा छैन उसलाई शिक्षा चाहिएको छ, जसको घरमा स्वास्थ्य छैन स्वास्थ्य चाहिएको छ। गाउँबाट जुन तपाईँको अहिले गाउँमा ग्रामीण भेगका मान्छेहरू सानो बुटोल बजारमै हामी व्यवसाय पनि प्युठानबाट व्यवसाय गर्दैछौँ। एउटा गाउँमा बस्नु छोडेर विकास गाउँमा छ तर जनता कहाँ छन्? बजारमा छन्। तर त्यो बजारको जनतालाई गाउँमा सार्ने मान्छेलाई चाहिँ अहिले आसन्न निर्वाचनमा चाहिँ निर्वाचित गराउनु पर्दछ।
नियमित समयमा नभई आपतकालीन परिस्थितिमा भएको यो निर्वाचन भए पनि भोट हाल्ने तयारीमा रहेको हाटबजारमा भेटिएका व्यवसायीहरूको भनाइ छ। शान्तिपूर्ण रूपमा निर्वाचन सम्पन्न होस् भन्ने चाहना राख्नुभएकी सीमा गुरुङले जेनजी पुस्ताले गरेको आन्दोलनको मर्म बुझेर सरकार बन्नुपर्ने बताउनुभयो। उहाँका अनुसार काम गरेर खान चाहने नागरिकलाई अवसर दिन सक्ने गरी सरकार अगाडि बढ्नुपर्ने उहाँले बताउनुभयो।
आउने चुनाव त शान्तसित भइदियोस्, लडाइँ झगडा नहोस्, कोही मर्नु नपरोस्, रगतको भल नबगोस्, सबैले गरी खान पाउनु पर्यो, सबैको दुःख एउटै हो। मान्छे जनता एकजुट भएर सबैले साथ दिइरहेछौँ, अब अघि बढेर राम्रो गर्नु पर्यो। अब हाम्रो त भनाइ त्यही हो, कसैलाई चोट नपुगोस्, अब देश विदेशमा गएकाले पनि राम्रोसित जागिर खान पाउन्। अब यहाँ नेपालमा बसेर केही रोजगार छैन, बेरोजगार भइएछ, यहाँ बसेर अब बालबच्चा पढाउन सकिन्न, सानोतिनो अब लगानी लाएर बसिएछ, भोलिको दिन हामीले गरी खान राम्रोसित पाऊँ भन्ने हुन्छ, त्यही हो।
अब आएको चुनावमा शान्त होस्, लडाइँ झगडा नहोस्, त्यही भन्न चाहन्छु म।
अहिले जे भइरहेको छ त्यसलाई पछाडि छाडेर आउने सरकारले देश र जनताको हितलाई प्राथमिकतामा राखेर काम गरोस् भन्ने चाहना शारदा भूषालको रहेको छ।
हेर्छन् भन्छन् के अरे, अब के हेर्छन् के हेर्छन्, नयाँको पनि अब पुरानालाई यत्रा वर्ष विचार गरियो के अरे दिएनन्, अब कसैले केही हेरेनन्, अब नयाँले के हेर्छन् के हेर्छन् थाहा छैन केही पनि। भोट दिन दिने हो कसलाई दिने हो थाहा छैन।
रूपा नेउपाने जसलाई भोट दिए पनि आफूहरूका समस्या जिउका तिउ रहेको बताउनुहुन्छ। हाट बजारमै तरकारी व्यवसाय गर्दै आउनुभएकी उहाँले कसैबाट विशेष सहयोग पाएको अनुभूति नभएको बताउनुभयो। यस्तै बाघी अर्घाखाँचीकी विमला भूषालले निर्वाचनमा भोट हाल्न अर्घाखाँची जाने तयारीमा रहेको बताउनुभयो। उहाँले निर्वाचनमा उठेका उम्मेद्वारले गाडीको व्यवस्था गरेकाले सोही गाडीमा अर्घाखाँची जाने योजना रहेको बताउनुभयो।
बस्ने दिक्क अब भोट त हाल्न जाने हो, अब गाडी आउने भने अब नआउने के थाहा र, अब दिन त भोट दिने हो, कसलाई दिने भने अब हाल्ने बेलासम्म थाहा हुन्छ, त्यो सोच कता जान्छ थाहा हुन्न।
बुटवलको देवीनगर हाटबजारमा भेटिएका व्यवसायीहरू निर्वाचनप्रति सचेत देखिन्छन्। उनीहरू दलभन्दा पनि काम गर्ने सरकार, रोजगारी सिर्जना गर्ने नीति र जनताको पीडा बुझ्ने नेतृत्वको अपेक्षामा रहेको बुझ्न सकिन्छ। बुटवल टुडे टिभीका लागि सरिना मरासिनी, बुटवल।
बुटवल टुडे समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि हामीसँग हुनेछन्। इरान अमेरिका इजरायल युद्धको असर नेपालमा धेरै। खाडी मुलुकमा रोजगारीमा गएका 17 लाख बढी युवा असुरक्षामा, श्रम स्वीकृति खारेज। भारतको एक कारखानामा शक्तिशाली विस्फोट, कम्तीमा 8 जनाको मृत्यु, 7 जना घाइते। र काठमाडौँमा जारी एन्फा राष्ट्रिय लिगमा त्रिभुवन आर्मी क्लबको सहज जित, नवजनजागृति युवा क्लब 3-0 गोलले पराजित।
मात्र रु 99मा लाइफ हुन्छ चक्काचक। एन्टरटेनमेन्ट होस् वा अन्य कुनै काम, आजै प्याक खरिद गरी अनलिमिटेड डाटा वा भोइस कलको फाइदा उठाउनुहोस्। Buy now on Ncell app or dial *123#। Ncell, हामी तपाईँकै लागि।
अब आर्थिक समाचार। खाडीमा भएको तनावले त्यहाँ रहेका नेपाली कामदार त्रसित छन्। कस्तो छ त्यहाँको अवस्था? एक रिपोर्ट। इजरायल र अमेरिकाले इरानमाथि संयुक्त आक्रमण गरेपछि क्षेत्रीय तनाव तीव्र बनेको छ। त्यसको जवाफमा इरानले खाडी क्षेत्रमा रहेका अमेरिकी तथा इजरायली सैन्य संरचना लक्षित गर्दै प्रहार थालेको छ। यसले समग्र खाडी क्षेत्र अस्थिर बन्दै जाँदा त्यहाँ कार्यरत लाखौं आप्रवासी श्रमिक, विशेषतः नेपाली समुदाय असुरक्षित र त्रासमा परेका छन्। खाडी मुलुकहरूमा करिब 20 लाख नेपाली श्रमिक कार्यरत रहेको अनुमान छ। United Arab Emirates, UAE, Qatar, Saudi Arab, Kuwait लगायत देशमा रहेका नेपाली अहिले अब के हुन्छ भन्ने प्रश्नले बढी सताइएका छन्। युद्ध थप चर्किने हो कि भन्ने आशंकाले उनीहरूको चिन्ता बढेको छ। युएई र कतारमा रहेका नेपालीका अनुसार पछिल्ला दिनमा सुरक्षा सतर्कता उल्लेखनीय बढाइएको छ। केही स्थानमा श्रमिकलाई अस्थायी रूपमा कामबाट बिदा दिइएको छ भने स्थानीय प्रशासनले घरभित्रै सुरक्षित बस्न निर्देशन दिएको छ। हामीलाई काममा नजान भनिएको छ, अहिले घरमा बसिरहेका छौँ, युएईमा कार्यरत एक नेपालीले सुनाए, तर भविष्यबारे डर लागिरहेको छ। कतारमा कार्यरत अर्का एक नेपालीका अनुसार मोबाइल फोन मार्फत नियमित रूपमा चेतावनी सन्देश र साइरन बज्ने सूचना आइरहेको छ। साइरन बजेपछि सुरक्षित स्थानमा बस्न र बाहिर ननिस्कन सन्देश दिइएको छ। युएईमा पनि सुरक्षा सतर्कता बढाइएको छ र सम्भावित जोखिम ध्यानमा राख्दै जनतालाई बाहिर ननिस्कन आग्रह गरिएको छ। यसबीच युएई स्थित नेपाली दूतावासले एडभाइजरी 2 जारी गर्दै त्यहाँ रहेका सम्पूर्ण नेपाली समुदायलाई संयमित र जिम्मेवार बन्न अपिल गरेको छ। दूतावासले सामाजिक सञ्जाल वा अन्य माध्यमबाट अपुष्ट र भ्रामक सामग्री सेयर नगर्न तथा अज्ञात स्रोतबाट आएका सूचना प्रसारण नगर्न अनुरोध गरेको हो। यसअघि पनि दूतावासले अनावश्यक यात्रा नगर्न र उच्च सुरक्षा सतर्कता अपनाउन सुझाव दिएको थियो। UAE, Qatar, Saudi Arab, Israel, Kuwait स्थित नेपाली दूतावासहरूले सार्वजनिक सूचना जारी गर्दै सचेत तथा सुरक्षित रहन अनुरोध गरेका छन्।
युद्ध लम्बिए रोजगारी र दैनिक जीवनमा असर पर्ने चिन्ता पनि उत्तिकै छ। काम ठप्प भए आम्दानी रोकिने र खाद्यान्न व्यवस्थापन जस्ता आधारभूत समस्या उत्पन्न हुन सक्ने उनीहरूको भनाइ छ। हालसम्म खाडी मुलुकमा रहेका नेपाली प्रत्यक्ष सुरक्षित रहे पनि क्षेत्रीय द्वन्द्वले सिर्जना गरेको अनिश्चितताले उनीहरूमा मनोवैज्ञानिक दबाव बढाएको छ। बुटवल टुडे टिभीका लागि डेस्क रिपोर्ट। नेपालले खाडी मुलुकमा जाने कामदारहरूको श्रम स्वीकृति तत्कालका लागि रोकेको छ। यसले के प्रभाव पार्ला? एक रिपोर्ट।
सरकारले खाडी मुलुक जाने कामदारका लागि श्रम स्वीकृति दिन स्थगित गरेको छ। मध्यपूर्वमा इजरायल, अमेरिका र इरान बीचको युद्धका कारण उत्पन्न परिस्थिति मध्यनजर गर्दै सरकारले श्रम स्वीकृति प्रदान गर्न स्थगित गरेको हो। श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्री राजेन्द्र सिंह भण्डारीले बढ्दो तनाव मध्यनजर गर्दै ती देशमा श्रम स्वीकृति दिने कार्य स्थगित गरिएको बताउनुभयो। वैदेशिक रोजगार विभागले वैदेशिक रोजगारीमा जाने श्रमिकलाई श्रम स्वीकृति प्रदान गर्दै आएको छ। इजरायल र अमेरिकाले इरानमा मिसाइल आक्रमण गरेपछि इरानले मध्यपूर्वका विभिन्न देशमा रहेका अमेरिकी सैन्य क्याम्पहरूमा आक्रमण गर्दै आएको छ। इरानले United Arab Emirates, UAE, Qatar, Oman, Kuwait लगायत देशमा रहेका अमेरिकी सैन्य बेस क्याम्पहरूमा आक्रमण थालेको हो, जसले गर्दा त्यहाँ रहेका नेपालीको सुरक्षा चासो बढ्दै गएको छ। मन्त्री भण्डारीले अर्को सूचना जारी नभएसम्मका लागि वैदेशिक रोजगारीमा जानेका लागि सम्पूर्ण श्रम स्वीकृति प्रदान कार्य स्थगित गरिएको बताउनुभयो। सम्बन्धित देशमा जान विमानस्थलमा बसेका मानिसलाई फर्केर आफ्नो घर जान अनुरोध गरिएको छ। बढ्दो तनावबीच ती देशमा सुरक्षा सतर्कता बढेको भन्दै सरकारले विमानस्थलमा रहेका नेपालीलाई घर फर्किन अनुरोध गरेको हो। त्यस्तै श्रम मन्त्रालयमा रहेको कल सेन्टर 24 घण्टा तयारी अवस्थामा राखिएको मन्त्री भण्डारीले बताउनुभयो। सरकारले तनाव बढ्दै गएको खण्डमा नेपालीहरूको उद्धार गर्नुपर्ने अवस्था आएको खण्डमा त्यसका लागि समेत तयारी अवस्थामा रहेको जनाएको छ। परिस्थिति के कसरी विकसित हुन्छ, त्यो विकसित हुने घटनाक्रमको आधारमा भोलि पर्सि गएर उद्धार गर्नु पर्यो भने त्यसका लागि पनि योजना बनाउने काम गरिराखेका छौँ, मन्त्री भण्डारीले भन्नुभयो। बुटवल टुडे टिभीका लागि डेस्क रिपोर्ट।
बुटवल टुडे समाचारमा पालो भएको छ विश्रामको, त्यससँगै हेडलाइन एकपटक। निर्वाचन आउन 3 दिन बाँकी, घर दैलोमा राजनीतिक दल र उम्मेद्वार मतदाता रिझाउने र मत तान्ने अन्तिम कसर। मतदान गर्ने दिन नजिकिँदै गर्दा मतदाताको मन फरक फरक, विकास, समृद्धि र रोजगार बढाउने नेताको खोजीमा धेरै मतदाता। इरान, अमेरिका, इजरायल युद्धको असर नेपालमा धेरै। खाडी मुलुकमा रोजगारीमा गएका 17 लाख बढी युवा असुरक्षामा, श्रम स्वीकृति खारेज। भारतको एक कारखानामा शक्तिशाली विस्फोट, कम्तीमा 8 जनाको मृत्यु, 7 जना घाइते। र काठमाडौँमा जारी एन्फा राष्ट्रिय लिगमा त्रिभुवन आर्मी क्लबको सहज जित, नवजनजागृति युवा क्लब 3-0 गोलले पराजित।
सूचना। विभिन्न आपराधिक गिरोहले तपाईको नाममा चिट्ठा परेको छ र सो चिट्ठाको रकम प्राप्त गर्नको लागि मोबाइलमा आएको ओटिपी र खाताको विवरण माग गरी खाताबाट रकम निकाल्न सक्ने भएकोले आफ्नो ब्याङ्क खातासँग सम्बन्धित विवरणहरू गोप्य राखी सुरक्षित ब्याङ्किङ कारोबार गर्नुहुन अनुरोध गर्दछौँ। सतर्क रहौँ, ठगीबाट बचौँ।
Shine Resunga Development Bank Limited. Shine for your shining life.
विश्रामपछि बुटवल टुडे समाचारमा स्वागत छ। अब बाँकी समाचार। भारतको एक कारखानामा विस्फोट भएको छ। कहाँ कसरी विस्फोट भयो? एक रिपोर्ट।
भारतको एक कारखानामा विस्फोट हुँदा 17 जनाको मृत्यु भएको छ। भारतीय राज्य महाराष्ट्रमा पर्ने नागपुर जिल्लाको काटोल स्थित विस्फोटक पदार्थ बनाउने कारखानामा आइतबार विस्फोट हुँदा 17 जनाको मृत्यु भएको हो। भारतीय सञ्चार माध्यमका अनुसार आइतबार बिहान 6:30 बजे भएको विस्फोटमा 18 जना घाइते भएका छन्। घाइतेहरू नागपुरको ओरेन्ज सिटी अस्पतालमा उपचाररत छन्। बीबीसी मराठीका अनुसार एसबीएल एक्सप्लोसिभ्स कम्पनीमा विस्फोट भएको हो। मुख्यमन्त्री देवेन्द्र फडणवीसले मृतकका परिवारलाई जनही 5 लाख रुपैयाँ क्षतिपूर्ति दिने घोषणा गर्नुभएको छ। खानी र निर्माणमा प्रयोग हुने विस्फोटक पदार्थ बनाउने उक्त कारखाना नागपुरबाट लगभग 40 किलोमिटर टाढा रहेको बताइएको छ।
प्रारम्भिक जानकारी अनुसार विस्फोट डेटोनेटरका कारण भएको हो। यो निश्चित समयमा ठूलो विस्फोटक पदार्थ सक्रिय पार्न प्रयोग गरिने सानो उपकरण हो। यस कारखानामा ठूलो संख्यामा स्थानीय महिला कामदार रहेको बताइएको छ। उनीहरू ड्युटीमै भएका बेला विस्फोट भएको छ। उनीहरू ड्युटीमै भएका बेला विस्फोट भएको हो। यसैले मृतकमा ठूलो संख्यामा महिला रहेको बताइएको छ। बुटवल टुडे टिभीका लागि डेस्क रिपोर्ट।
अब खेल अपडेट। काठमाडौँमा जारी एन्फा राष्ट्रिय लिगमा विभागीय टोली त्रिभुवन आर्मी क्लबले सहज जित निकालेको छ। आइतबार त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा भएको खेलमा आर्मीले नव जनजागृति युवा क्लबमाथि 3-0 गोलको सहज जित निकालेको हो। आर्मीको जितमा जर्ज प्रिन्स कार्की, नवयुग श्रेष्ठ र कुसाङ लामाले गोल गरेका थिए। जितसँगै 8 खेल खेलेको आर्मीले 17 अङ्क जोडेको छ भने समान खेल खेलेको नव जनजागृति अङ्कविहीन रहँदै तालिकाको पुच्छारमा रहेको छ। यो सँगै हामी बुटवल टुडे समाचारको अन्तिममा आएका छौँ। जाँदा जाँदै हेडलाइन पुनः एकपटक। निर्वाचन आउन 3 दिन बाँकी। घर दैलोमा राजनीतिक दल र उम्मेद्वार मतदाता रिझाउने र मत तान्ने अन्तिम कसर। मतदान गर्ने दिन नजिकिँदै गर्दा मतदाताको मन फरक फरक। विकास, समृद्धि र रोजगार बढाउने नेताको खोजीमा धेरै मतदाता। इरान, अमेरिका, इजरायल युद्धको असर नेपालमा धेरै। खाडी मुलुकमा रोजगारीमा गएका 17 लाख बढी युवा असुरक्षामा, श्रम स्वीकृति खारेज। भारतको एक कारखानामा शक्तिशाली विस्फोट, कम्तीमा 8 जनाको मृत्यु, 7 जना घाइते। र काठमाडौँमा जारी एन्फा राष्ट्रिय लिगमा त्रिभुवन आर्मी क्लबको सहज जित, नव जनजागृति युवा क्लब 3-0 गोलले पराजित। हवस् त अहिलेका लागि बुटवल टुडे समाचार यही सकिन्छ। ताजा समाचारका लागि हेर्दै गर्नुहोला बुटवल टुडे टिभी। नमस्कार।